शास्त्रमा 1 देखि 14 मुखेसम्म रुद्राक्षको विशेष महत्त्व बताइएको छ। जति मुख वृद्धि हुँदै जान्छन् त्यति नै रुद्राक्षको शक्ति र पावर अधिक हुन्छ। हर कार्यलाई सहज गर्नेवाला, अकाल मृत्यु आदिलाई सहजै टार्न सक्ने, ग्रह गोचरको बाधा र व्यवधानलाई पनि जति सक्दो छिटो सरल ढङ्गले निवारण गर्ने एउटै मात्रै तगत, एउटै मात्रै रत्न हो, त्यो हो रुद्राक्ष। रुद्राक्ष जम्मा 29 मुखसम्म रुद्राक्ष पाइन्छ। 29 मुखदेखि माथिका रुद्राक्ष भने निर्मित हुन सक्छन्।
हजुरले विभिन्न विषयवस्तुमा बोलिराख्नु भएको छ, सामाजिक विषयवस्तुमाथि समाजका भविष्यवाणीहरू गरिराख्नु भएको छ। यहाँको धेरै भविष्यवाणीहरू पुगेका छ। त्यो भविष्यवाणीको चर्चा अहिले हामी नगरौँ, आम दर्शकले त्यो भविष्यवाणीको चर्चा गरि नै रहेको छ। आज हामी एक विशेष संवाद गर्नेछौँ। मानिसहरूले रुद्राक्ष किन लगाउँछन्, किन लाखौँ मूल्य तिरेर रुद्राक्ष लगाउँछन्, रुद्राक्षको माला किन लगाउँछन् भन्ने विषयमा आम जनतालाई बुझाउनेछौँ। राधे गुरु, भनिदिनुहोस् जनतालाई, लाखौँ करोडौँ मूल्य तिरेर एउटा एक पिस दानाको के अर्थ छ ज्योतिषशास्त्र अनुसार?
हजुर
खासमा यसको के उपयोगी हुन्छ र मान्छेले लाखौँ करोडौँ रुपियाँ पैसा तिर्छन्? राधे गुरु,
हजुर, यो अत्यन्तै सुन्दर प्रश्न गर्नुभयो यहाँले। रुद्राक्ष एक दिव्य शक्ति अर्थात् एक अत्यन्तै महत्त्वपूर्ण बीज हो। रुद्राक्ष भगवान भोलेनाथको तृतीय नेत्रबाट उत्पन्न वृक्ष हो, जसलाई रुद्राक्ष भनिन्छ। रुद्र माने शिव र अक्ष माने नेत्र। शिवजीका नेत्रद्वारा जुन बीजको, जुन वृक्षको उत्पत्ति भयो त्यसलाई भनिन्छ रुद्राक्ष। जब भगवान भोलेनाथले समुद्र मन्थनबाट प्राप्त भएको कालकुट विषलाई पान गरेर सारा ब्रह्माण्डको जीवलाई बचाउनु भयो, तत्पश्चात भोलेनाथलाई अत्यन्तै पीडा भयो, गलामा अत्यन्तै पीडा भयो। उस पछाडि भगवानले त्यसलाई गलामै रोक्नु भयो र भगवानको गलालाई जलाएर निलो बनाएर उहाँको नाम पर्यो नीलकण्ठेश्वर। अब नीलकण्ठेश्वर महादेवले कालकुट विषलाई पान गरेर विश्वको कल्याण गर्नुभयो। पीडा भइरहेको थियो। समुद्र मन्थन पश्चात पुनः अमृतको प्राप्ति भयो। त्यो अमृत देवतालाई र दानवलाई बाँड्नु पूर्व मोहिनी भगवान विष्णुले भगवान भोलेनाथले चराचर जगतको कल्याण गर्नुभयो। उहाँलाई पीडा भएको छ, जलाएको छ, तडपाएको छ। कमसेकम त्यो पीडालाई कसरी शान्त गरौँ भने त्यो अमृतको घडाको तरलाई निकालेर पिण्ड बनाएर भोलेनाथलाई समर्पण गर्नुभयो। हाम्रो चाहिँ धरानको पिण्डेश्वर स्थितमा वहीँबाट भगवानको नाम परेको हो पिण्डेश्वर महादेव। अब त्यो नौनी घिउ तरको डल्लो प्राप्त भएपछि त्यो जलन शान्त हुन्छ, किनकि कुनै पनि जलन छ भने त्यसलाई घिउले शान्त गर्छ। त्यस कारणले अब भोलेनाथ प्रसन्न हुनुभयो, तेस्रो नेत्र खुलेर हर्षित भएर अनि एउटा बीजलाई प्राप्त गर्नुभयो, वहीँबाट रुद्राक्षको प्राप्ति भएको हो। वही रुद्राक्ष बालागुरु षडानन्दले ल्याएर दिङ्ला स्थित स्थानमा जहाँ अहिले बालागुरु षडानन्द विद्यालय छ उस क्षेत्रमा लगाउनु भयो। वहीँबाट सङ्खुवा सभा र भोजपुरमा जो रुद्राक्षको प्राप्ति हुन्छ वो रुद्राक्ष विश्वमा यो गुणको रुद्राक्ष कहीँ प्राप्त हुँदैन।
गुरुलाई मैले अलिकति रोकेँ।
अनि हजुर,
यो धरानको पिण्डेश्वरीबाट त्यहाँ चाहिँ कसरी त्यो रुद्राक्ष पैदा भएको थियो?
जहाँ पिण्डेश्वर महादेवको मन्दिर छ नि, साक्षात् भगवान भोलेनाथको विष्णुले स्थापना गरेको मूर्ति हो।
हजुर हजुर, ए
अनि भगवान भोलेनाथलाई चाहिँ तपाईँको शान्त भएपछि प्रसन्न भएर उहाँले वरदान स्वरूप हाम्रो यो क्षेत्रमा रुद्राक्षको बीजलाई प्राप्ति गर्नुभएको हो, वृक्षलाई प्राप्ति गर्नुभएको हो।
वरदान स्वरूप रुद्राक्ष हो। विश्वमा हेर्ने हो भने रुद्राक्ष अन्य देशहरूमा छैन।
छैन,
नेपालको पनि पूर्वी जिल्लाहरूमा अहिले बढीभन्दा बढी यो सङ्खुवासभा र भोजपुरमै नै बढी देखिन्छ र अहिले विस्तारमा अहिले धेरै मानिसहरूले त्यसलाई चाहिँ एउटा राम्रो आयको रूपमा लिएर अब नगदे बालीको रूपमा लिएर धेरै ठाउँ विस्तार गरिरहेछ, धेरै ठाउँ रोपिरहेको छ, होइन?
यो त मणि हो हजुरको, यो मणि हो, यो कल्पवृक्ष हो।
हजुर।
किनकि
अब गुरुज्यूलाई म अलिकति फोकस गर्न चाहन्छु कि रुद्राक्ष मान्छेले एकदम महत्त्वको साथ लाखौँ रुपियाँमा किन्छ भनेर मैले भनि नै सकेको छु।
हजुर हजुर
अब यो एक मुखे, दुई मुखे, तिन मुखे होइन, यसको धेरै मुखहरू छ।
हजुर,
यो मुख अनुसारको अलिकति व्याख्या विश्लेषण गर्नु पर्यो कि गुरुजीले।
यसमा पनि के भन्छ भने यो रुद्राक्ष सङ्खुवासभा र भोजपुर यानि अरुण र वरुणले छिनेको जो इलाका छ नि उत्तरी खण्डको, यसलाई आयुर्वेदले वारुणस्व क्षेत्र भन्छ।
हो हो
वारुणस्व क्षेत्र भनेको शिव क्षेत्र हो। यहाँ रुद्राक्ष, जडीबुटी र मृत सञ्जीवनी बुटी। मृत सञ्जीवनी बुटी भनेको मरेकोलाई पनि जागृत गराउने बुटी हो।
हो
यस्ता रत्नहरू हाम्रो यो स्थानमा पाउँछ। रुद्राक्ष जम्मा 29 मुखेसम्म रुद्राक्षको प्रमाण शास्त्रमा छ।
हो,
अनि एक मुखेदेखि लिएर 29 मुखे रुद्राक्षको अलग अलग महत्व छ। एक मुखे रुद्राक्ष, यो एक मुखे रुद्राक्ष यस्तो रुद्राक्ष हो जो रुद्राक्षले अकाल मृत्यु र काललाई पनि
टार्न सक्छ।
टार्न सक्ने शक्ति, सामर्थ्य र सम्पूर्ण देवी देवता लगायत चराचर जगतको प्राणीलाई वशमा गर्न सक्ने तागत एक मुखे रुद्राक्षमा हुन्छ। दुई मुखे रुद्राक्ष शिवको अनि अर्धनारीश्वर स्वरूपको हो। एक मुखे रुद्राक्षको मन्त्र बीज मन्त्र हो ओम ह्रीम नमः। दुई मुखे रुद्राक्षलाई गौरी शङ्कर पनि भनिन्छ, अर्धनारीश्वर पनि भनिन्छ। यो रुद्राक्षलाई धारण गर्नाले पति पत्नीमा या परिवारमा परस्पर श्रद्धा अनि विश्वासको प्राप्ति हुने गर्दछ तथा उनीहरूका धन धान्य तथा सम्पत्तिद्वारा युक्त भई सफल गृहस्थ जीवन व्यतीत गर्नमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउँछ दुई मुखे रुद्राक्षले। यो विशेष रूपद्वारा गुरु शिष्य, पिता पुत्र एवं मित्रहरूको सम्बन्धमा उत्पन्न हुनेवाला मतभेदलाई समाप्त गर्नका लागि र अत्यन्तै सुन्दर प्रकार सम्बन्धलाई सञ्चार गर्नको निमित्त यो रुद्राक्ष धारण गरिन्छ। तीन मुखे रुद्राक्ष अग्नि देवताको प्रतीक हो, अग्नि देवताको सम्मिलित तत्व हो। जुन अग्निले प्रत्येक वस्तुलाई शुद्ध गरिन्छ, उसै प्रकारले तीन मुखे रुद्राक्ष धारण गर्नेवाला व्यक्ति पनि गलत जीवन जिउनेका कारण भएका पापहरूद्वारा मुक्त भई सात्विक जीवनका तर्फ परिवर्तन हुन्छ, मोडिन्छ। अब तीन मुखे रुद्राक्ष ब्रह्मा, विष्णु र महेश्वरको पनि प्रतीक मानिन्छ। तीन मुखे रुद्राक्ष भूमिको कारक पनि मानिन्छ, जसले भूमिको कारोबार गर्नु छ, सात्विक प्रवृत्तिमा प्रबुद्ध हुनु छ र ज्ञानको भण्डारलाई प्राप्त गर्नु छ भने तीन मुखे रुद्राक्ष लगाउनु पर्छ। तीन मुखे रुद्राक्षको बीज मन्त्र हो ओम क्लीम नमः। चार मुखे रुद्राक्षका अधिपति देवता स्वयं ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीको सृष्टिकारी बौद्धिकताद्वारा प्रभावित यो रुद्राक्षलाई धारण गर्नेवाला व्यक्ति सृजन शक्ति प्राप्त गर्नेवाला हुन्छ अनि विद्या एवं ज्ञानको क्षेत्रमा लाभ आर्जित गर्नेवाला हुन्छ। उनका विद्यार्थीहरूका लागि, पढ्नका निमित्त मन्दबुद्धिवालाका लागि र साना साना पढ्ने भाइ बहिनीहरूले यो चार मुखे रुद्राक्ष धारण गर्यो भने मेधा शक्तिको वृद्धि हुन्छ, बौद्धिक विकास अत्यन्तै छिटो हुन्छ। यसको मन्त्र हो ओम ह्रीम नमः। पाँच मुखे रुद्राक्ष साक्षात कालाग्नि नामक रुद्र शिव स्वरूपद्वारा नियन्त्रित हुन्छ। यसको धारण गर्नाले चित्त शान्त रहन्छ, रक्तचाप नियन्त्रण हुन जान्छ, मानसिक तनावद्वारा मुक्ति प्राप्त गर्न सकिन्छ, आध्यात्मिकतामा वृद्धि अनि यसका गुणहरू हुन्छन्। पञ्चमुखी रुद्राक्षको माला जापका लागि श्रेष्ठ हुन्छ। सर्वत्र उपलब्ध हुने यो रुद्राक्षको सञ्चालक ग्रह भनेको बृहस्पति हो। यसको बीज मन्त्र भनेको ओम ह्रीम नमः हो। अनि अर्को हुन्छ छमुखी रुद्राक्ष। छमुखी रुद्राक्ष बुध ग्रहको प्रतीक हो।
जसको मेधा शक्ति कमजोर छ, दिमागी वृद्धि विकासमा जब कम वृद्धि भएको छ र पढाइ लेखाइमा यदि ऊ सुस्त मनस्थितिवाला छ भने, कमजोर छ भनेदेखि उसले छमुखे रुद्राक्ष लगायो अनि छमुखे रुद्राक्ष लगाएर ओम ह्रीम होम नमः यो मन्त्रको जाप गर्यो भने मेधा शक्ति अत्यन्तै छिटो वृद्धि हुन्छ। सातमुखी रुद्राक्षका स्वामिनी महालक्ष्मी हुनुहुन्छ। यसलाई धारण गर्नाले ऐश्वर्य अनि आरोग्यताको प्राप्ति हुने गर्दछ। आर्थिक, शारीरिक अनि मानसिक विपत्तिहरूद्वारा ग्रस्त व्यक्तिहरूले यसलाई धारण गर्नुपर्दछ। यसलाई धारण गर्नाले व्यापार एवं नौकरीमा उत्तरोत्तर प्रगति प्राप्त गर्न सकिन्छ, समृद्धि पनि प्राप्त हुने गर्दछ। यसको सञ्चालक ग्रह भनेको शनि हो। शनि ग्रहका विपत्तिहरूद्वारा निदान गर्नका लागि यो रुद्राक्ष धारण गरिन्छ। यो सातमुखी रुद्राक्षको बीज मन्त्र हो ओम हुम नमः। आठमुखी रुद्राक्षका अधिपति देवता गणेशजी हुनुहुन्छ। यसलाई धारण गर्नेवाला व्यक्ति अनेक प्रकारका आदिदैविक र आदि भौतिक कष्टहरूद्वारा सुरक्षित रहन सक्छ, रिद्धि सिद्धिलाई प्राप्त गर्दछ। आठमुखी रुद्राक्षले विरोध अनि उसप्रति द्वेष राख्नेवालाको मनलाई परिवर्तन गर्न सक्छ अनि राहु र केतुको ग्रहको शान्तिका निमित्त पनि आठमुखी रुद्राक्ष धारण गरिन्छ। यो आठमुखी रुद्राक्षको बीज मन्त्र हो ओम हुम नमः। नौमुखी रुद्राक्ष भनेको दुर्गा देवीको प्रतीक हो। भगवती आदिशक्ति दुर्गा देवीको, दुर्गा जगत जननी दुर्गा माताको शक्ति उसमा निहित छ। यसलाई धारण गर्नाले माता शक्तिको आशीर्वाद प्राप्त हुन्छ व्यक्तिलाई, जसका द्वारा सहनशील, वीरता, साहस एवं कर्म निष्ठताको वृद्धि हुने गर्छ अनि संकल्पमा दृढता आउँछ उसका हृदयमा। यसको सञ्चालक ग्रह केतु हो। यसलाई भैरव स्वरूप पनि भनिन्छ अनि यसको धारणद्वारा शक्ति सञ्चार सहज तरिकाद्वारा हुने गर्दछ। यसको बीज मन्त्र हो ओम ह्रीम हुम नमः। दशमुखी रुद्राक्ष। दशमुखी रुद्राक्षका अधिपति भगवान विष्णु हुनुहुन्छ अनि 10 अवतार भएका कारण भगवानका पूर्ण अवतार 10 भएका कारण मत्स्य कुर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च, यी 10 अवतारलाई धारणा गर्ने, उसको शक्तिलाई सञ्चार गर्ने र वाणीको वृद्धि विकास गर्ने। जसले दशमुखे रुद्राक्ष धारण गर्दछ भने उसको वाणीमा तागत आउँछ, उसको वाणीमा शक्ति हुन्छ, उसको वाणी अकाट्य हुन्छ र वाणी शुद्ध निक्लिन्छ। त्यसैले दशमुखे रुद्राक्ष इन्द्रियलाई वशमा गर्ने, वाणीलाई शुद्ध र पवित्र गर्ने अनि प्रभावशाली बनाउने यो दशमुखे रुद्राक्षको कार्य हो। यसको बीज मन्त्र हो ओम ह्रीम नमः। 11 मुखे रुद्राक्षका अधिपति देवता हुनुहुन्छ हनुमानजी। यसले सही निर्णय लिनेको क्षमता प्रदान गर्छ। त्यो तागत, त्यो ऊर्जा, त्यो शक्ति हृदयमा प्राप्त गराउँछ, शत्रुलाई नतमस्तक गराउँछ। यस्तो बुद्धि दिनेवाला तथा शारीरिक बलिष्ठ निरोगी बनाउने वाला रुद्राक्ष हो 11 मुखे रुद्राक्ष। सवारी साधनमा आकस्मिक दुर्घटनाबाट बचाउनका निमित्त, शत्रुबाट पराजय गराउनका निमित्त 11 मुखे रुद्राक्ष प्रभावकारी हुन जान्छ। भयद्वारा मुक्ति दिलाउनेवाला, शरीरमा शक्ति सञ्चार गर्नेवाला, शत्रुलाई परास्त गर्नेवाला, सवारी दुर्घटना आदिबाट बचाउनेवाला रुद्राक्ष 11 मुखे रुद्राक्ष एकादश रुद्र यानि साक्षात हनुमानको रुद्राक्ष हो। हनुमानको प्रतीक। यसको बीज मन्त्र हो ओम ह्रीम हुम नमः। यो मन्त्रलाई जाप गरेर वो रुद्राक्षलाई धारण गर्नुपर्छ। 12 मुखी रुद्राक्ष साक्षात भगवान सूर्यको तेज निहित छ यसमा।
सूर्यको शक्ति सञ्चार हुन्छ उसमा। यो सूर्यको शक्ति सूर्यका कलाद्वारा आबद्ध बाह्रमुखे रुद्राक्ष धारण गर्नाले ग्रहमा सबैभन्दा प्रबल ग्रह सूर्य, सूर्य तागतवर पावरफुल हुने गर्छ र उस सूर्यको तेज जस्तो तेज वह व्यक्तिमा प्राप्त हुन्छ र वह कुनै पनि कार्यमा दक्ष, प्रबुद्ध र अग्रगण्य हुन जान्छ। त्यसैले जो कार्यमा असमर्थ छ, सूर्य कमजोर छ, अनिखेर उदरको समस्या छ, हृदयघात आदिका समस्याहरू छन् भनेदेखि उसले बाह्रमुखे रुद्राक्ष धारण गर्नुपर्छ। यो बाह्रमुखे रुद्राक्षको मन्त्र हो ओम क्रोम श्रोम रोम नमः। यो मन्त्रलाई जाप गरेर वो रुद्राक्ष धारण गर्यो भने वह व्यक्ति अत्यन्तै ठुलो पावरफुल हुन्छ। र आँखाका समस्या छन्, गलाका र शिरका प्रेसरका समस्या छन् भने पनि यो रुद्राक्ष बाह्रमुखी रुद्राक्षले उसलाई ठिक गर्छ। अर्को तेह्रमुखी रुद्राक्ष। तेह्रमुखी रुद्राक्ष कामदेवको प्रतीक तथा देवराज इन्द्रको स्वरूपलाई पनि मानिन्छ। यसलाई धारण गर्नाले आकर्षण एवं ऐश्वर्य प्राप्ति हुन्छ। राज्यमा पद प्राप्त व्यक्तिहरूको पदोन्नति अनि ऐश्वर्य प्राप्ति यो हुने गर्छ। राज्यमा मान सम्मानको वृद्धि हुन्छ। यो रुद्राक्ष हर प्रकारको कामलाई पूर्ण गर्नेवाला, अष्ट सिद्धि प्रदान गर्नेवाला रुद्राक्ष हो। यसलाई धारण गर्नाले मात्रै पनि कामदेव प्रसन्न हुन्छन्। कामदेवको प्रसन्नताद्वारा सबै प्रकारको सांसारिक कामहरू पूर्ण हुन्छन्। कलाकार, नेता, विक्रेता अनि वाक चातुर्यवाले व्यक्तिहरूका लागि यो रुद्राक्ष सर्वश्रेष्ठ हुन्छ। यसको बीज मन्त्र हो ओम ह्रीं नमः। अर्को 14मुखी रुद्राक्ष हुन्छ। 14मुखी रुद्राक्षका अधिपति श्रीकण्ठ स्वरूप हुनुहुन्छ अनि अत्यन्तै दुर्लभ अनि परम प्रभावशाली तथा अल्प समयमा नै शिव सानिध्यता प्रदान गर्नेवाला यो रुद्राक्ष साक्षात देवमणि हो, देवमणि। यसलाई धारण गर्नाले 6वटा इन्द्रिय जागृत हुन्छन्। भविष्यमा हुनेवाला घटना स्वयं ज्ञान हुन जान्छ पूर्वमै। अनिष्ट हुन्छ या सफल हुन्छ भन्ने कुराको बोध गराउँछ त्यसले। त्यो शरीरमा शक्ति सञ्चार पूर्वमा नै प्राप्त हुन्छ अनि कुनै पनि विषयमा लिएको निर्णय अन्ततः सफल हुन जान्छ। वैज्ञानिकहरूको यो पनि मान्यता छ, यसले आफ्नो प्रभावद्वारा साधकलाई समस्त सङ्कट, हानि, दुर्घटना, रोग एवं चिन्ताद्वारा मुक्त गराएर सुरक्षा समृद्धि प्रदान गर्दछ। आज्ञा चक्रका रूपमा यसको तेस्रो नेत्र जागृत गराउँदछ यसले। अनि सामुन्नेवाला व्यक्तिको या घटनाहरूको पहिचान यो धारकलाई हुन जान्छ। यसको बीज मन्त्र हो ओम नमः। अर्को रुद्राक्ष हुन्छ 15मुखी रुद्राक्ष। यो रुद्राक्ष शिव पार्वतीको प्रतीक हो। यसलाई धारण गर्नाले पति पत्नीमा एकात्म भाव जागृत हुन्छ। अतः परिवारको सुख शान्तिका लागि यो रुद्राक्ष श्रेष्ठ मानिएको छ। यसले मित्रता एवं परस्पर सम्बन्धलाई सुमधुर बनाउँछ। यो वही जीवन साथी चयन र विवाह योग्य सन्तान प्राप्तिका निमित्त, विवाहका लागि, योग्य सन्तानका लागि, श्रेष्ठ सन्तानका लागि र श्रेष्ठ कर्मका निमित्त धारण गरिन्छ। यो चन्द्र ग्रहको दुष्प्रभावलाई दूर गरी धारकलाई सही निर्णय दिने, सही क्षमता प्रदान गर्ने, सही मार्गदर्शन प्रदान गर्ने रुद्राक्ष हो। ईश्वरसँग अटुट भक्ति एवं श्रेष्ठ ध्यानका लागि यसको 32 दानाको माला अत्यन्तै उपयोगी हुन्छ। श्री गौरी शङ्कराय नमः यसको बीज मन्त्र हो। 16मुखी रुद्राक्ष श्री गणेशको आकृति भएको यस रुद्राक्षमा सुँडको आकृति हुन्छ, जसलाई हाम्रो यहाँ सौर पनि भन्ने गर्छन्। यसलाई धारण गर्नाले रिद्धि सिद्धि प्राप्त हुने गर्दछ एवं क्लेश तथा विघ्नादि कष्ट आदि जो हुन्छन्, यो गणेश रुद्राक्षलाई धारण गर्यो भने यी सम्पूर्ण क्लेश, कष्ट, रोग निवारण हुने गर्छ र उसलाई हर कार्यमा सफलता दिलाउने गर्छ। यसको बीज मन्त्र हो ओम गणेशाय नमः, ओम नमः। यसरी यो मन्त्रलाई जाप गरेर धारण गर्नुपर्ने हुन्छ। पूजा गरेर त्यसलाई जागृत गराएर शास्त्रमा 1 देखि 14 मुखेसम्म रुद्राक्षको विशेष महत्त्व बताइएको छ। जति मुख वृद्धि हुँदै जान्छन् त्यति नै रुद्राक्षको शक्ति र पावर अधिक हुन्छ। हर कार्यलाई सहज गर्नेवाला, अकाल मृत्यु आदिलाई सहजै टार्न सक्ने, ग्रह गोचरको बाधा र व्यवधानलाई पनि जति सक्दो छिटो सरल ढङ्गले निवारण गर्ने एउटै मात्रै तगत, एउटै मात्रै रत्न हो, त्यो हो रुद्राक्ष। रुद्राक्ष जम्मा 29 मुखसम्म रुद्राक्ष पाइन्छ। 29 मुखदेखि माथिका रुद्राक्ष भने निर्मित हुन सक्छन्, ती प्राकृतिक हुन सक्दैनन्। शास्त्रमा 29 मुखसम्मको रुद्राक्षको महत्त्व बताइएको छ। यो वारुणस्व क्षेत्रमा सङ्खुवासभा र भोजपुरमा यी रुद्राक्षहरूको प्राप्ति हुन्छ। अरू कुनै पनि स्थानमा यी बहुमुखी रुद्राक्षहरू सहज ढङ्गले मिल्न सक्दैन। यो त देवभूमि हो, देव दुर्लभ भूमि हो, जहाँ देवताहरू आउनका लागि, ऋषिमुनिहरू आउनका लागि पनि लालायित हुनुहुन्छ। उस शिव क्षेत्रमा यो रुद्राक्षको अत्यन्तै ठुलो महत्त्व छ र 1 देखि 14 मुखेसम्म रुद्राक्ष गृहस्थीहरूका लागि, सन्तहरूका लागि, महात्माहरूका लागि, व्यापारीहरूका लागि, विद्यार्थीहरूका लागि, बिमारीहरूका लागि र भगवानको भक्तिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि यो रुद्राक्षको महत्त्व छ। यो रुद्राक्ष रत्न हो, यो कल्पवृक्ष हो, यो स्वर्गको मणि हो। यसका फेदमा बसेर तपाईले जो माग्नुहुन्छ त्यो प्राप्त हुन्छ। किनकि एउटै रुद्राक्षको मूल्य कति हो भन्ने कुरो कसैलाई पनि थाहा छैन। किनकि एउटै मूल्य रुद्राक्षको एउटा दानाको मूल्य करोडौँ छ, अहिले करोडौँ छ। किनकि यसको महत्त्वलाई भर्खर मात्रै हाम्रो व्यक्तिहरूले बुझ्दै हुनुहुन्छ, पहिले त यो पनि बोध थिएन। र शिव पुराण, देवी भागवत, पद्म पुराण र स्कन्द पुराणमा यो रुद्राक्षको महिमा र हाम्रो नेपालमा उत्पन्न हुने रुद्राक्ष, त्यसमा पनि उत्तरी खण्डमा शिव वारुणस्व क्षेत्रमा, सङ्खुवासभा र भोजपुरमा, अरुण र वरुणका गढतिनमा प्राप्त हुने जो रुद्राक्षमा सामर्थ्य छ, त्यो सामर्थ्य दुनियाँका रुद्राक्षमा छैन। त्यसैले यो रुद्राक्ष साथीहरू, यो रुद्राक्ष मणि हो, यो रत्न हो।